शाहीपुर सिडिएमसीको अध्यक्षज्यू बोल्नु भएको हो?
हजुर हजुर।
सुन्नु न, म नगरपालिकाको स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रबाट बोल्दैछु।
हजुर।
हजुरलाई सूचनाको लागि मैले फोन गरेँ। आगामी 3 दिनसम्म भारी पानी पर्ने सम्भावना छ। अनि हजुरले सूचना पाउनु भएको छ कि छैन? त्यसपछि अब समुदायलाई सुरक्षित रहनको लागि हजुरले सबै घरधुरीहरूलाई चाहिँ सूचना प्रदान गर्नु पर्यो।
चिसापानीमा पानी बढिरहेको छ र पानी पर्ने कार्य चाहिँ 3 दिनसम्म जारी रहेको हुँदा हाम्रो चाहिँ कार्यदलको साथीहरू सबै चाहिँ उपस्थित भइपऱ्यो। हाम्रो तत्कालीन मिटिङ बस्नुपर्ने भएको हुँदा सम्पूर्ण कार्य अनि दलको साथीहरू एकछिन हामी कहाँ सब जम्मा भएर हामीले कुनै निर्णय र कामलाई बाँडफाँड गर्नुपर्ने भनेको होला। तुरुन्त तपाईँहरू अनि उपस्थित भइदिनु होला। हामी सूचना पाएका छौँ। त्यो सूचनाका आधारमा हामीले आफ्नो अनि स्थानमा र डुबान हुने ठाउँ भएको हुँदा हामी सचेत हुनुपर्छ भन्ने आग्रह गर्दै सम्पूर्ण साथीहरू, कार्यदलका साथीहरू जम्मा भइदिनु पर्यो।
भएको कुरा चाहिँ यो जल मौसम विज्ञान विभागले चाहिँ हामीलाई यो जानकारी दिएको छ। 3 दिन चाहिँ एकदमै भारी वर्षा हुने भएकोले हामी यो तटीय क्षेत्रमा रहेका हामी जतिजना पनि छौँ, हामी सतर्क अपनाउनु पर्ने हुन्छ। यस कारणले हामीले यो जो कार्यदल हाम्रो जिम्मेवारी छ, कहाँ कहाँ कुन कुन काममा जिम्मेवारी छौँ, विशेष गरिकन यो पूर्व सूचनाका उहाँहरूले चाहिँ सबै ठाउँमा टोल टोलमा सबै समुदायमा चाहिँ तपाईँले जानकारी गराउनु पर्ने हुन्छ। अर्को कुरो भनेको हामीले चाहिँ जहाँ अपाङ्ग र विशेष गरेर गर्भवती र वृद्ध जहाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ कसरी सुरक्षित स्थानमा हस्तान्तरण गर्नुपर्ने हो, त्यसको लागि पनि हामीले चाहिँ त्यो एकदमै अहिले तयारी हुनुपर्ने हुन्छ। अर्को हामीले जुन हामीसँग के भन्छ आवश्यक पर्ने जुन सामानहरू, कागजात लगायतका हामीले खानुपर्ने औषधिहरू, हाम्रा जुन नागरिकतादेखि लिएर पेन्सन पत्तादेखि लिएर हामीले भत्ता कार्ड जो पनि छ यसलाई पनि हामीले समयमा नै अहिले तयारी बनाउनेको लागि चाहिँ हाम्रा यो सूचना पूर्व सूचनाका साथीहरूले तपाईँहरूले सबैलाई चाहिँ जानकारी गराउनु हुनेछ। र जहाँ जहाँ हिँड्न नसक्ने ठाउँमा चाहिँ तपाईँहरूले गएर चाहिँ उहाँहरूलाई चाहिँ जो सुन्न नसक्ने अथवा बोल्न नसक्ने उहाँहरूलाई पनि तपाईँहरूले कसरी हुन्छ त्यहाँ नजिकमा गएर उहाँलाई चाहिँ जानकारी गराउने वा तपाईँ आफै गएर या कसैले गराएर त्यो ल्याउनु पर्ने हामी तपाईँहरूलाई चाहिँ यो जिम्मेवारी बाँडफाँड जो हामी लिएका छौँ सबैले त्यो जिम्मेवारी पूर्ण रूपले इमान्दारीका साथमा निर्वाह गर्न हुनेछ भन्ने म यो आशा राख्दै म यो जिम्मेवारी म तपाईँहरूलाई दिएको छु। जानुहोस् र तपाईँहरूले जे जे गर्नुपर्नेछ गर्नुपर्नेछ, जान सक्नुहुनेछ। अब।
सुरक्षित राखी आफ्नो झटपट झोला भई तयार हुन हार्दिक अनुरोध गर्दछु। दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो पूर्वानुमान महाशाखाले जनाएअनुसार आगामी 3 दिन भारी वर्षा हुने भएकोले आफ्नो सरसामान, खानेपानी अनि लत्ता कपडा, लालबाल, पशु चौपाई इत्यादि कुराहरूमा ध्यान दिनुहुन हार्दिक अनुरोध गर्दछौँ। आदरणीय टोलवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आगामी पूर्वानुमान मौसमका आधारमा हामीलाई सूचना प्राप्त भएअनुसार आगामी 3 दिन भारी वर्षा हुने भएकोले आफ्ना लाल पूर्जा, नागरिकता, पेन्सन पट्टा, स्वास्थ्य विभागका कार्डहरू अनि सुरक्षित आफ्नो झटपट झोलामा राखी आफ्नो सुरक्षित स्थानमा जान तयारी हुन हामी सूचना गर्दछौँ।
पानीको सुदृढीकरण गरेर पानी राम्रो शब्द 5 लिटर जाने जर्किनमा पानी तयारी गरेर आउनुहोस्। ल बाहिर निक्लिनुहोस्। अब आफ्नो झोला अनि झोलाहरू त्यो खानेपिनेहरू अनि लाल पूर्जा भयो, नागरिकता अनि अथवा तपाईँको यो कुनै सामग्रीहरू अनि कोही गर्भवती छ भने पनि आफ्नो सुरक्षित स्थानमा निकाल्ने कोसिस गर्नुहोस्। अब यो पूर्व सूचना आइरहेको छ, पानी तिन दिन पछाडि पानी विशाल बाढी पनि हुनसक्छ। आफ्नो पूर्व तयारी गरेर राख्नुहोला।
वर्षा हुने भएकाले तपाईँहरू आफ्नो झटपट स्थानतिर लाग्नु हुन अनुरोध गर्दछु। हामीहरू आफ्नो महत्त्वपूर्ण सामान, कागज, लालपूर्जा, पेन्सन पट्टाका कागजहरू भए, नागरिकता भए, यस्ता स्वास्थ्य बिमाका कार्डहरू तुरन्त आफ्नो झटपट झोलामा राखी सुरक्षित स्थानतर्फ हुन लाग्नु हुन अनुरोध गर्दछु।
बैया आउनु लाग्छ, त्यही भएर भाग्नु लाग्छन्। त्यो साइरन बज्यो र माइकमा सूचना दिए त आयौँ। अब उच्च ठाउँमा जाने।
आगामी 3 दिन भारी वर्षा हुने भएका कारण आफ्नो महत्त्वपूर्ण सामान, लालपूर्जा, नागरिकता, पेन्सन पट्टा, स्वास्थ्य बिमा लगायत गरगहना र आफ्नो पिउनको लागि पानी, खाजा इत्यादि कुराहरू अनि आफ्नो झटपट झोलामा राखी सुरक्षित स्थानतर्फ हुन लाग्नु हुन अनुरोध गर्दछु।
अहिले यो सुरक्षित ठाउँतिर यो पिपल चौतारातिर यो घरतिर पानी पसेको हुनाले त्यो पानी अब बढी हुन लाग्यो, त्यसैले हामी अहिले त सुरक्षितमा रहन्छौँ कि भन्ने कुराले।
आधा घन्टासम्म राखेर शुद्ध बनाएर पिउने है।
बाढी नआएको समयमा,
अनि बाढी नआएको होइन, आएको समयमा के
नआएको समयमा शुद्ध पानीमा हाल्ने, बाढी आएको समयमा 5 लिटरमा एउटा गोली राखेर हो हाल्न त हाल्ने, त्यो पानी बाढी नआएको समयमा त्यो शुद्ध पानीमा।
ए नआएको समयमा हाल्ने, 10 लिटर पानीमा एउटा ट्याब्लेट हाल्ने, अनि 20 दिनसम्म मात्रै प्रयोग गर्ने है। अनि 20 दिनभन्दा उतातिर चाहिँ प्रयोग नगर्ने, यसको डेट एक्सपायर भइसकेको हुन्छ, त्यही भएर।
विस्मिता चौधरी, दक्षिण शाहीपुर। अहिले सुरक्षित ठाउँमा बाढी पहिरो आएर।
हामीले पूर्वानुमान महाशाखाबाट खबर पाएअनुसार कर्णाली चिसापानीमा पानीको सतह 10 मिटर पार भइसकेको र बढ्ने क्रम जारी भएको हुँदा तपाईँहरू आफ्नो झटपट झोला अनि महत्त्वपूर्ण सामानहरू बोकी सुरक्षित स्थानतर्फ लाग्नु हुन हार्दिक अनुरोध गर्दछौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले पूर्वानुमान महाशाखाबाट अनि खबर पाएअनुसार कर्णाली नदीमा पानीको सतह 10 मिटर पार भइसकेको र बढ्ने क्रम जारी रहेको हुँदा तपाईँहरू आफ्नो बहुमूल्य सामग्री झटपट झोला उठाई आफ्नो सुरक्षित स्थानतिर जान हुन हार्दिक अनुरोध गर्दछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले पूर्वानुमान महाशाखाबाट सूचना पाएअनुसार कर्णाली नदीमा पानीको सतह 10 मिटर पार गरिसकेको र बढ्ने क्रम जारी भएको हुँदा तपाईँहरू आफ्नो बहुमूल्य अनि बहुमूल्य सामान झटपट झोला अनि बोकी सुरक्षित स्थानतर्फ लाग्न हुन हार्दिक अनुरोध गर्दछौँ।
तपाईँ जति बस्नु भएको छ बस्नुहोस्, हामी फेरि अहिले उहाँ यो टोली पुर्याएर अरूलाई लिन आउँछौँ। के के सामान छ भन्ने हजुरहरू लिएर आफ्नो व्यवस्था गर्नु अनि एकदम तयारी अवस्थामा बस्नु। हामी फेरि आउँछौँ अहिले लिन।
लुगाफाटा कहाँ भगाए, भाँडाकुँडी कहाँ भगाए, खानापिना कहाँ भगाए, के के ऐसे अवस्था रहत बही आइल बा।
दाजुभाइ तथा दिदीबहिनीहरू, चिसापानीमा पानी 11 मिटर पुगिसकेको हुँदा तपाईँहरू आफ्नो अनि महत्त्वपूर्ण सामानहरू झटपट झोला बोकी सुरक्षित स्थानतिर लागिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, चिसापानीमा पानी 11 मिटर पुगिसकेको हुँदा तपाईँहरू आफ्नो महत्त्वपूर्ण सामान बोकी सुरक्षित स्थानतिर जाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, चिसापानीमा पानीको खतराको तह पार भइसकेको हुँदा तपाईँहरू आफ्नो महत्त्वपूर्ण सामग्री लिई आफ्नो सुरक्षित स्थानतिर जान हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, चिसापानीमा पानीको तह खतरामा पार गरिसकेको हुँदा तपाईँहरू आफ्नो सरसामान लिई, महत्त्वपूर्ण सामान लिई अनि सुरक्षित स्थानतिर जान हुन हार्दिक अनुरोध गर्दछु।
दाजुभाइ तथा दिदीबहिनीहरू, चिसापानीमा खतराको चिसापानी कर्णाली चिसापानीमा खतराको तह पार भइसकेको हुँदा तपाईँहरू आफ्नो महत्त्वपूर्ण सामान लिएर सुरक्षित स्थानतिर जाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भाग फटाफट भाग, पानी आइसकेको छ, भाग भाग भाग, घरबाट बाहिर निकाल झोली, आफ्नो झोला टुङ्गा, आफ्नो बारी अनि सफा पानी आफ्नो आफ्नो लगिरहेको, आफ्नो आफ्नो सुरक्षित स्थानमा भाग भाग भाग, बाढी आयो, भाग भाग भाग, आफ्नो सामान आफ्नो सुरक्षित ठाउँमा बोक हिँड, भाग,
आदरणीय टोलवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, कर्णाली चिसापानीमा खतराको बाढीको खतरा तह पार गरिसकेको हुँदा तपाईँहरू आफ्नो महत्त्वपूर्ण सामान अनि बोकी सुरक्षित स्थानतिर जाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
स्थान सुरक्षित ठाउँ भाग।
कर्णाली चिसापानीमा खतरा कर्णाली नदीमा बाढी आई खतराको तह पार गरिसकेको हुँदा तपाईँहरू आफ्नो महत्त्वपूर्ण सामान बोकी सुरक्षित स्थानतिर जान हुन हार्दिक अनुरोध गर्दछु। कर्णाली चिसापानीमा अनि बाढीको खतराको तह पार भएको हुँदा तपाईँहरू आफ्नो महत्त्वपूर्ण सामान बोकी सुरक्षित स्थानतर्फ जानुहुन हार्दिक अनुरोध गर्दछु।
यो सुन्नु न, एकजनाले लेख्नुहोस् क्या, यति बालबालिका आए, यति वृद्ध महिलाहरू आउनुभयो, यति गर्भवती महिलाहरू हुनुहुन्छ भनेर त्यो रिपोर्टहरू तपाईँहरूले राख्नुपर्छ। पछि हजुरहरूलाई सजिलो हुन्छ नि त, यति मान्छे हामीले उद्धार गरेर ल्याएका छौँ भनेर।
यो चाहिँ सेनिटरी प्याड छ र काइँयो छ, कोलगेटहरू छ, ब्रसहरू छ होइन। अनि हजुरले चाहिँ यो काइँयोहरू अब यो प्रयोग चाहिँ गर्नुहोला, नेलकटहरू, ब्रुसहरू छ। अनि चाहिँ यो हाम्रो चाहिँ भित्र लाउने कपडाहरू पनि छ होइन। यो चाहिँ हाम्रो रेडक्रसबाट र सभापति सर र हाम्रो सरलाई चाहिँ वितरण गरिदिनु हुन चाहिँ अनुरोध गर्दछु। ठिक छ। हो, सुत्केरी त्यता गर्नु बसेर
छैन।
गर्न अप्ठ्यारो भएछ। जस्तो यसमा चाहिँ सुत्केरी हुनुभएको महिलाहरूलाई चाहिँ हामीले चाहिँ जुन प्याडहरू लगाउँछ, हाम्रो चाहिँ ब्लडहरू धेरै हुन्छ नि त होइन। यस्तो अवस्थामा चाहिँ हामीले कसरी चाहिँ स्वस्थ भएर लाउन आउँदैन भने हजुरले हजुरको उसमा चाहिँ स्वयंसेविका पनि हुनुहुन्छ, उहाँलाई पनि सोध्न सक्नुहुन्छ। हामी चाहिँ जस्तो यो आकस्मिक प्राथमिक उपचार गर्नुभएको छ, उहाँहरूलाई सोद्धा पनि हुन्छ। केही त्यस्तो समस्या छ भनेपछि हजुरले हुन्छ। धन्यवाद।
के असहज भयो भने पनि यसमा सहजीकरण गर्नको लागि हामीसँग रेड क्रसको टिम, पालिकाको टिम, सबैजनाहरू हुनुहुन्थ्यो। मेरो विश्वास के छ भने चाहिँ यहाँहरू सबैजनाले आफ्नो जिम्मेवारीहरू चाहिँ कुशलताका साथ निर्वाह गर्नुभएको छ भन्ने चाहिँ मेरो मनले भनेको छ। किनकि अब सबै स्टेसनमा चाहिँ म जान पाइनँ। केही तपाईँहरूसँग लागेका कुरा छन् भनेपछि एकछिनमा छलफल गर्छौँ।
टीकापुर नगरपालिका वडा नम्बर 5 दक्षिण शाहीपुर स्थित हाम्रो बसोबास, हाम्रो समुदाय चाहिँ यहाँ हो। खास गरेर हामी यस ठाउँमा बसेको धेरै सालदेखि बस्दै आएछौँ र हामी विशेष गरिकन हामी यो बाढीदेखि हामी पीडित हौँ। हामीले यहाँ 2040 सालदेखि लिएर अहिलेसम्म समय समयमा आइरहेको जुन कर्णालीको बाढीले चाहिँ हामीलाई सताइरहेको अवस्था छ। तर हामीले यो सुरु सुरुमा जो 2040देखि लिएर 2066 64मा जुन मानवीय क्षतिहरू भएको थियो, त्यसभन्दा पछाडि चाहिँ अहिले मानवीय क्षति चाहिँ भएको छैन। किनभने समय समयमा नेपाल रेडक्रस लगायतका अन्य संस्था, सिडिएमसी, विशेष गरेर CSSDR र अन्य सङ्घ संस्थाहरूले पनि हामीलाई यस समय यस विषयमा चाहिँ कसरी हामी बस्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ हामीलाई सिकाउनु भएकोले, अभ्यास गर्न हामीलाई सिकाएकोले हामीले अहिले चाहिँ यो खास गरेर यो मानवीय क्षति चाहिँ सबैभन्दा कम भएको छ। अब मानवीय क्षति चाहिँ हुँदैन। अब चाहिँ हामी अहिले चाहिँ हामी समय समयमा चाहिँ यो कृत्रिम अभ्यासहरू गरिरहन्छौँ, किनभने समुदायलाई चाहिँ यस कुरामा चाहिँ सचेत बनाउन आवश्यक थियो। यो जो सङ्घ संस्थाहरूले हामीलाई चाहिँ जुन यो कुरामा सिकाउनेदेखि लिएर हामीलाई जनचेतना स्वरूप हामीलाई उहाँले जुन अभ्यासको लागि सिकाउने कुराहरूमा हामीलाई धेरै फाइदा छ। यदि हामीहरूले त्यो नसिकेको भए धेरै क्षति हुन्थ्यो, तर हामीले यो सिक्दै गर्दा पनि हामीले समय समयमा बिर्सिने भएकोले समय समय उहाँहरूद्वारा चाहिँ यो चेतना जगाउनलाई उहाँले यो कृत्रिम अभ्यासहरू गर्दाखेरि अझ हामीलाई चाहिँ थप त्यसलाई के मिल्छ भने चाहिँ हामी अझ यसरी बाँच्नु पर्दो रहेछ, बिर्सेको थियो तर अब अहिले याद आयो है, अब गर्नुपर्ने रहेछ, यसरी बाँच्नुपर्ने रहेछ भन्ने कुराहरूको यो हाम्रो लागि चाहिँ एउटा फाइदाको कुरा हो। यो
एक दिन हामीले जो यो कार्यक्रम गऱ्यौँ त्यो कार्यक्रमलाई एकदम सफल।
दिदी भाइ बहिनी दाजुभाइहरू, केही दिन लगातार निरन्तर वर्षा भइरहेका कारण आफ्नो तपाईँहरूको गाउँ बस्तीमा पानी अनि घरभित्र पानी पस्ने सम्भावना भएको हुँदा तपाईँहरू आफ्नो बहुमूल्य सामानहरू लिई सुरक्षित स्थानतर्फ लाग्नु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम खरान जोशी, टीकापुर नगरपालिका वार्ड नम्बर 5 दक्षिण शाहीपुर। हामीलाई पूर्वानुमान महाशाखाले वर्षौँ बाढी आउँदाखेरि हामीलाई खबर दिएको हुँदा हामी सुरक्षित छौँ र हामी आफ्नो समुदायमा हरेक वर्ष यस्तै गरी गाउँ सुरक्षित गर्न खोज्छौँ। तर हाम्रो अहिलेसम्म पहिलाको भन्दा अहिले हाम्रो मानवीय क्षति निकै कम भएको छ। यो पूर्वानुमान शाखाबाट हाम्रो स्थानीय सरकार भयो, रेड क्रस भयो, अनि इलाका भयो, अनि ओडाले भयो, अनि हाम्रो विपद व्यवस्थापनलाई खबर गर्छ। विपद व्यवस्थापनले चाहिँ अनि पूर्व सूचना कार्यदललाई खबर गर्छ। त्यस्तै गरी हामीले गाउँमा एउटा बडघर चिरागीको मार्फत पनि खबर गर्छौँ र हामी आफै पूर्व सूचना कार्यदलले पनि खबर गर्छौँ। भन्नु त हामी यस्तै अब हामीलाई पहिला त के थियो भने ह्वात्त बाढी आउँथ्यो, हामीलाई थाहै दिन्थेन। अहिले त हामीलाई लगभग लगभग 3 दिन अगाडि नै अनि पूर्वानुमान महाशाखाले एउटा मेसेज पठाउँछ। हाम्रो मोबाइलमा लगभग मेसेज आउँछ र हामी अनि त्यसै आधारले यस्तो यस्तो छ है हाम्रो टोलमा, अब हामी त खतराको ठाउँमा छौँ, हामी कहाँ बाढी पस्ने सम्भावना छ भनेर हामी आफ्नो अनि महत्त्वपूर्ण सामानहरू जस्तै लाल पूर्जा भयो, पेन्सन पट्टा भयो, अनि स्वास्थ्य बिमाहरू भए, अनि गरगहनाहरू भए इत्यादि कुराहरू आफ्नो एउटा अनि झटपट झोला बनाएका हुन्छौँ र केही आफ्नो लगाउने कपडा र आफ्नो खाजा र पानीको जोखो गरेर हामी तयारीमा बसेका हुन्छौँ। अब रेड क्रसले पनि हामीलाई धेरैचोटि तालिम दिएको छ र नगरले पनि हामीलाई धेरैचोटिहरू तालिम दिएको छ। यस्तो हुँदा हामी सुरक्षित पानी पिउनुपर्छ, सुरक्षित स्थान अनि तय गर्नुपर्छ र अशक्तहरूलाई अनि हाम्रो कार्यदलहरू छन्, उद्धार समिति छ, उद्धार समितिले अशक्त, वृद्ध, गर्भवती अनि सुत्केरीलाई सुरुमा पहिलो प्राथमिकता राखेर हामी आफू अर्काको सहारामा हिँड्न सक्ने व्यक्तिलाई र उनलाई हामीले पहिलो प्राथमिकता दिन्छौँ।
मेरो नाम रामसरी मगर हो। घर? हामीले खटाउँछौँ। बालबालिकालाई अप्ठ्यारै हुन्छ, अब के गर्नु, अब बाध्यताले पनि।
सर यहाँ यस्तो छ, हाम्रो 3-4 40 सालदेखि आजसम्म बाढीमा धेरै क्षतिहरू भयो, काटेको दिगो त्यसलाई पनि पशु प्राणी सब लग्यो सर। अनि हाम्रो जब यो अहिले चाहिँ हामीलाई यो प्रकोप तालिम दिँदाखेरि अलिकति योभन्दा पहिलाभन्दा अलिकति सुरक्षित छौँ। र अहिले नगर अथवा प्रहरी अथवा अहिले जिल्लाबाट पनि आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धन्यवाद दिँदै अनि यो विगत ठाउँ सर, यसलाई अलिकति चाहिँ नगरपालिकाले अलिक चासो गरिदिएपछि अझ राम्रो हुन्थ्यो होला भन्ने मेरो हो। 2032 सालदेखि आजसम्मको हाम्रो बस्ती हो सर। एउटा 3 दिने सूचना हुन्छ यो माथिबाट
बाढी पूर्वानुमान महाशाखाको।
महाशाखादेखि। अनि 3 दिन ऊबाट आउँदाखेरि हामी के गर्छौँ भने 3 दिन बाढी आउनेछ है भनेर यहाँ हाम्रो छलफल हुन्छ। छलफल गरेर हामीले के गर्छौँ भने जब त्यसको बाद फेरि हामी कोसित सम्पर्क गर्छौँ, हामी चिसापानी पार्वतीसित कन्ट्याक्ट हुन्छ। अनि यति मिटर पानी आइरहेको छ, तपाईँहरू सतर्क रहनुहोस् है भनेर उहाँले यहाँ भन्नुहुन्छ, या नगरपालिका भन्नुहुन्छ या वडामा भन्नुहुन्छ, उहाँहरूले हामीसित सम्पर्क गरेर हामी चाहिँ अनि आफ्नो आफ्नो स्थान उच्च स्थान कहाँ छ भन्ने ठाउँहरू हामी पत्ता लगाएर हाम्रो उच्च स्थान भन्नु सर यो बसन्त स्कुल नै हो, हामी त्यहाँ जान्छौँ। अनि जस्तै यहाँ बालबालिकाहरू आफ्नो खानेपानी जस्तो कहाँ जान्छ त्यो पहिले नै हामी पूर्व तयारी गर है भनेर हामी यो पहिले नै हाम्रो सुझाव सल्लाह बर्गरसम्म लगाएर सुझाव सल्लाह हुन्छ सर। यो पहिला पहिला सर हाम्रो चाहिँ यहाँ 390 घर 90 घर थियो सर। 66 67को बाढीले गर्दाखेरि अहिले चाहिँ बाँकी घर चाहिँ माथि शिव मन्दिरदेखि पछाडि बाढी पीडित शिविरमा छ। अनि हामीहरू यहाँ 42 घर आजकल हाल 42 घर मात्र छौँ सर यहाँ।
खास गरेर जल तथा मौसम विज्ञान विभागको सूचना हरेक दिन अब हरेक समयमा भनौँ हामी अपडेट हुन्छ र त्यो सूचना अपडेट भइसकेपछि आफूले यो ठाउँको अवस्था कस्तो छ र नदीको बहावको अवस्था कस्तो छ भनेर अब यहाँ जोखिम हुने सम्भावना बढी भयो भने चाहिँ हामी समुदाय लेभलमा त्यो सूचना बढी फोकस गर्छौँ, जानकारी गर्छौँ। नत्र भने हामीले चाहिँ अब सामान्य अवस्था छ भने हामी सूचनाहरू जारी गर्दैनौँ। यदि अब यो ठाउँमा चाहिँ जस्तै नदीको बहाव, अब कर्णाली नदी मैले उदाहरण दिएँ, कर्णाली नदीमा चाहिँ 9 मिटरभन्दा बढी पानीको स्तर बढ्यो या हाम्रो चाहिँ पानीको लेभल चाहिँ पानी के अरे नदीको पानीको लेभल बढिराखेको छ भने त्यसमा चाहिँ हामीले त्यो अनुसारको अब भारी वर्षा पनि हुँदैछ, पानीको बहाव पनि बढी भइराखेको छ भने हामी त्यो अनुसार हामीले सबै माध्यम प्रयोग गर्छौँ। फेसबुक पनि छ, फेसबुक आइडी LUOC टीकापुर भन्ने छ। त्यस्तै गरेर हाम्रो चाहिँ एउटा ग्रुप एसएमएस छ। ग्रुप एसएमएसमा हाम्रो बरघर, त्यस्तै चिराकी टोल विकास संस्थाको अध्यक्षज्यू, स्वास्थ्य स्वयंसेविका, विद्यालयका प्रहरू, त्यसपछि के अरे विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत अब समुदायमा जो चाहिँ अलिकति प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरू सबैको नम्बर हामीले हरेक वर्ष अपडेट गर्छौँ र त्यो नम्बरमा उहाँहरूलाई एसएमएस गर्छौँ। एसएमएस पनि हामीले दुईवटा भाषामा राख्छौँ, थारू भाषा र नेपाली भाषामा, अलिकति उहाँहरूलाई बुझ्न सजिलो हुन्छ, सरल हुन्छ भनेर। सँगसँगै माइकिङ छ, त्यसपछि गएर हामीले चाहिँ रेडियोसँग पनि एग्रिमेन्ट गरेर रेडियोबाट पनि हामीले यसरी धेरै माध्यमबाट प्रयोग गऱ्यो भने सूचना जारी गर्न सहज हुन्छ भनेर हामीले सूचना चाहिँ दिइराखेका छौँ।
म मुकेश गौतम, म नेपाल रेडक्रस साेसाईटी कैलाली जिल्ला शाखामा एनसिडी रेजिलियन्ट परियोजनाको कार्यक्रम अधिकृत रूपमा कार्यरत छु। विगत केही वर्ष यता हामी नेपाल रेडक्रस सोसाइटीले मौसम पूर्वानुमानमा आधारित पूर्व कार्यका गतिविधिहरू यो कर्णाली नदी तटीय क्षेत्रहरूमा लागू गरेका छौँ। त्यही गतिविधि अन्तर्गत आज हामीले कृतिम घटना अभ्यास सञ्चालन गरेको गरेर हामीले 2 वर्ष अगाडि टीकापुर नगरपालिका र जानकी गाउँपालिकामा अग्रिम गतिविधिहरू, पूर्व कार्यका गतिविधिहरू सुनिश्चित गरेका छौँ। त्यो सुनिश्चित गर्दाखेरि हामीसँग भएको पूर्वानुमान आइसकेपछि हामीसँग भएको उपलब्ध भएको समयलाई आधार मानेर समुदायको प्रत्यक्ष सहभागितामा उहाँहरूले गर्न सक्ने गतिविधिहरूलाई चाहिँ सुनिश्चित गरेका छौँ। त्यो गतिविधिहरूमध्ये चाहिँ 8वटा गतिविधिहरू समुदायले गर्नुहुन्छ। सूचना आइसकेपछि सूचना समुदायसँग पुर्याउनको लागि चाहिँ पूर्व सूचनाका गतिविधिहरू त्यसमा समावेश छन् र नजिकैको कुला, आफ्नो समुदायमा भएका कुलाहरू जुन ठाउँबाट चाहिँ फुट्न सक्ने सम्भावना छ त्यो ठाउँमा चाहिँ यो बोराहरूमा चाहिँ माटो भरेर चाहिँ त्यसलाई चाहिँ सुरक्षित पार्ने। तेस्रो भनेको भएका लगाइएका जुन बाली नाली छन् त्यो बाली नालीलाई चाहिँ सुरक्षित पार्नको लागि चाहिँ विभिन्न सहयोग समूहहरू या प्रधानमन्त्री स्वरोजगार कार्यक्रमका का लाभग्राहीहरूको सहभागितामा सहयोग आवश्यकता परेको घर परिवारलाई बालीलाई भित्राउने या बालीलाई थन्काउनको लागि चाहिँ उहाँहरूले सहयोग गर्नुहुन्छ। र अर्को भनेको पूर्वानुमानमा आधारित नगद सहायता कार्यक्रम पनि हामीले लागू गरेको छौँ। आवश्यकता परेको अवस्थामा पूर्वानुमान पश्चात चाहिँ सामाजिक सुरक्षा लाभग्राहीहरूलाई जो विपदको कारणले गर्दा सङ्कटासन्न हुनुहुन्छ उहाँहरूलाई चाहिँ नगद सहायता उपलब्ध गराउने र सुरक्षित स्थानान्तरणको लागि चाहिँ पालिकामा भएको पालिकाको समूह समुदाय स्तरीय विपद व्यवस्थापन समितिका कार्यदलहरूलाई चाहिँ परिचालित गरेर उहाँहरूलाई चाहिँ सुरक्षित स्थानमा पुर्याउने र गुनासो केही छन्, विपदका विषयमा केही गुनासोहरू छन् भनेपछि गुनासो सुनाइ गर्न गरी चाहिँ हामीले 8वटा गतिविधिहरू सुनिश्चित गरेका छौँ। यो गतिविधिहरू सञ्चालन गर्नको लागि चाहिँ प्रत्यक्ष रूपमा चाहिँ समुदायकै सहभागितामा हामीले यो कार्यक्रमहरू सञ्चालन गर्छौँ। हामी नेपाल रेडक्रस सोसाइटीले प्राविधिक सहयोग उपलब्ध गराउँछ। स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रले समुदाय स्तरसम्म चाहिँ सूचना प्रवाहको लागि चाहिँ कामहरू गर्छ र समुदाय आफैले चाहिँ आफ्नो समुदायमा हुने विपदको कारणले हुने जोखिमहरूलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ गतिविधिहरू, पूर्वकार्यका गतिविधिहरू सञ्चालन गर्नुहुन्छ। नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालयको आर्थिक सहयोग र नेपाल रेडक्रस सोसाइटीको महासङ्घ आइएफआरसीको सहयोगमा गत वर्षदेखि हामीले सिम्प्लिफाइड अर्ली एक्सन प्रोटोकल भन्ने गतिविधिहरू सञ्चालन गरेको छौँ, जुन मनसुनको समयमा चाहिँ एक्टिभेट हुन्छ। मनसुनको समयमा हामीले निश्चित एउटा बिन्दु राखेको छौँ जसलाई ट्रिगर भनेर चाहिँ हामीले उच्चारण गर्छौँ। त्यो ट्रिगर भयो या मनसुनको पूर्वानुमानले बाढी आउने सुनिश्चितता हामीलाई देखायो भने हामीले समुदायहरूमा अग्रिम गतिविधिहरू गर्नको लागि चाहिँ सूचना प्रवाह गर्नको लागि चाहिँ पालिकासँग समन्वय गर्छौँ र हामीसँग चाहिँ उहाँहरूलाई स्थानान्तरण हुनको लागि आवश्यकता पर्ने आपतकालीन आश्रयस्थल निर्माण गर्नको लागि आवश्यकता पर्ने त्रिपालहरू चाहिँ हामीले प्रिपोजिसनिङ स्टेजमा राखेको छौँ। यदि त्यस्तो खालको चाहिँ पूर्वानुमान भइहाल्यो भने हामी उहाँहरूलाई बाढी आउनु पूर्व नै उक्त सामग्रीहरू चाहिँ उपलब्ध गराएर उहाँहरूलाई सुरक्षित स्थानमा सार्नको लागि चाहिँ सहयोग गरिरहेको छ।